आमा।
हजुर।
ए।
चाँडै हो कि?
ल, चाँडै अरे आमाले। टोकेर।
ल, खुसी रह, खुसी रह।
अरे आमा।
ओ, उता जाने, पाखातिर जाने, त्यहाँबाट टिकटक बनाउने, अनि सबै देख्ने, अनि ती बारीहरू।
यो के को अचार? के को अचार हो भन्नु होला? अमराको है?
अमराको अचार। हाम्रो गाउँमा अमारो पाइन्छ नि त, घरै छ बुटो त्यहाँ।
गाउँमा यतिको बाटो हिँड्नुपर्छ कि? के हो यतिको त थोरै होला नि, होइन? अनि कहाँबाट आएको हामी? वहाँबाट आएको होइन। अब हामी चाहिँ आधा बाटो बल्ल होइन, ऊ वहाँ पुगेपछि त्यो निलो घर देखियो नि जुन हो, वहाँ पुगेपछि बल्ल हो आधा बाटो पुग्ने। कहाँ यता जाने हो कि यता जाने हो कि यता जाने हो कि यता जाने हो?
बाटो कता कता होला?
ओ, तल भन्नु त भन्नु हो। यहाँ आमाले आफूले ओ यत्रो धेरै अचार आमा। होइन, मिठो त धेरै मिठो रहेछ। सो गाइज, हामी हराइन्छ भन्ने हामीलाई आश पनि थिएन, तर कता चुकियो। भर्खरै यो बाटो आयो कि यो बाटो, म त्यही कन्फ्युज भएँ। फिक्स हो नि। सो गाइज, आज चाहिँ हाम्रो घामको झुल्को बाटो टिक्लिक्क लाएर भ्लग स्टार्ट भएको छ। अनि हाम्रो मौसम अनि को कोबाट स्टार्ट भएको छ, अनुहार हेर्नु भएको छैन तर देखाउँछु। मेरो मम्मी खोइ? ए मम्मी!
मलाई त जहिले पनि सन्चो नहुँदाखेरि गर्ने।
ल। सो हेलो, नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ। हामी दुईटा चाहिँ सन्चो छैनौँ, बिरामी छौँ। तर पनि अब बिरामी भए पनि हल्का भए पनि भ्लगको लागि भए पनि हल्का टाठेको छु म चाहिँ, होइन, हल्का टाठेको अहिले चाहिँ। धेरै भयो मलाई चाहिँ बिरामी, म लास्टै बिरामी भएँ, झ्याप्प अट्ठाइएको थियो मलाई बिरामी चाहिँ, किनकि मौसम चेन्ज भएको कारणले। अनि त्योभन्दा मेन कुरो भनेको चाहिँ हाम्रो र हाम्रो बिच के, तर मम्मी र मेरो बिच भ्लग स्टार्ट भएको छ आज करिबन करिबन 15 दिनपछि, हो कि होइन? धेरै लङ टाइम पछि। अनि अर्को कुरो, हामीले चाहिँ भ्लग हाल्न नपाएको, डेली भ्लग हाल्न नपाएको रिजन चाहिँ धेरै नै छ। यो रिजनको लागि चाहिँ हामीले अर्को भ्लग, नेक्स्ट भ्लगै गर्नुपर्ने हुन्छ। रिजन चाहिँ धेरै छ, धेरै। मेन रिजन भनेको एउटा छ, बत्ती छ, जुन बत्ती आएको छैन, आज एक महिना हुन पनि लागिसकेको छ, अझै 10 दिन जति आउँदैन। अनि बत्ती नआएको कारणले गर्दाखेरि हाम्रो गाउँमा चाहिँ के हुन्छ भन्दाखेरि टावरले काम गर्दैन, अनि टावरले काम गर्दा अन पनि आउन पाउँदिनँ म। अनि अनलाइन आउन नपाएपछि अब के के हुन्छ हुन्छ, अब बत्ती नआएपछि वाइफाईले काम गर्दैन भनेपछि यस्तै नै भयो। अनि मम्मी हजुर चाहिँ वहाँ गएर आउन दिदी कहाँ होइन, के कस्तो भयो, इन्जोयमेन्ट कतिको भयो?
एकदम भयो।
हजुर?
एकदम भयो, रमाइलो भयो।
अनि हाम्रो चाहिँ बिहानीबाट भ्लग स्टार्ट भएको होइन, करिबन करिबन अहिले चाहिँ 1 बजिसकेको, होइन होइन, 2 बजिसक्यो, 2 बजिसक्यो। अनि म चाहिँ फेरि जहिले पनि लुगा लाएर कता हो भन्नु होला होइन, म कता हो मम्मी हजुरको मुखबाट सुन्न चाहेँ।
दिदीको घर।
दिदी घर कहाँ? कुन दिदी घर?
आमा हुनुहुन्छ नि।
ए अँ, दिदीको घर, क्यान दिदीको घर।
दिदीको घर पहिला त कुलुङ खोला हो नि। दिदी पो उहाँ गएर बसेको। घर उहाँ कुलुङ खोला नि छ, अनि त्यहाँ।
खास मेन रिजन किन जान लागेको छु? खुलासा।
भेटघाट।
भेटघाट। ओ, आज चाहिँ मैले आमा मात्रै हो है भन्ने, आमै भन्ने?
सासु।
सासु आमा? मैले त होइन।
दिदीको सासु आमा, तिमीले आमा भन्नु।
मैले आमा भन्ने हो होइन। अनि एउटा रिजन छ केही जानेको, पहिलेबाट जान्छु भनेको थिएँ, तर हाम्रो घरको स्थिति यहाँ हेर्न सक्नुहुन्छ उहाँ ज्यू। हेलो, नमस्ते भनिदिनुहोस्, भन्नु न, नमस्ते भनिदिनुहोस्। भन्दिनँ। ल, उहाँ चाहिँ धेरै ठुलो मान्छे हुन्, यहाँ मकै छोडाइराख्नु भएको छ। मम्मी र ठुलो मम्मी भएर चाहिँ मकै छोडाइराख्नु भएको थियो। अनि यहाँ चाहिँ रोटी पाक्दैछ, खाजासाजा। अनि हजुरले के हालिदिनुहुन्छ नि उहाँ सासु आमालाई?
के बनाउनु, पठाउनु केही पनि छैन।
केही पनि छैन? यी गाली गर्नु है, गाली गर्नु, केही पनि छैन। अब उहाँ पनि के पठाउनु, हाम्रोभन्दा धेरै उहाँै फलाउनुहुन्छ सबै थोक, उहाँबाट ल्याउने हामीले। अब के हाम्रा भनेको त यही के भन्छ, यही खासाङ मुसाङ कुराहरू छ। अब हामीले लानु त केही पनि हुँदैन, छन नि छैन, अब वहीँबाट ल्याउने हो। सो कहाँ हो पुग्ने भन्नु होला, कुलुङ खोला। म चाहिँ कुलुङ खोला जाँदैछु। अनि कुलुङ खोला गएर चाहिँ धेरै अब भन्दाखेरि ढाँटे जस्तो हुन्छ, एउटा डाँडा यो भयो, अर्को डाँडा त्यो भयो, त्योभन्दा अर्को डाँडा हो, त्यो दुईवटा तिनवटा डाँडो काटेर चाहिँ जानुपर्ने हुन्छ। अनि उहाँ लाइन आएको छ कि छैन, लाइन आयो भने त इन्जोय हुन्छ होइन, जो खुल्लासा हुन्छ। सो अब धेरै बोले क्या म होइन, अहिले एकछिन भेट्छु त।
अनि नलाई गएर।
सो गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ अब आफ्नो मन्दिरतर्फ हिँड्यो। जहाँ जाँदा पनि हामी दुईवटा सँगै भइन्छ गाइज। अनि के भन्न चाहनुहुन्छ हजुरले?
पुगेपछि फोन गर। भोलि
पैसै छैन साँच्चै त।
छ।
ठिकै छ, ल म गएँ त, राम्रोसँग जा भन्नु होइन के अरे?
राम्रोसँग जाऊ।
ए ल।
वनको बाटो। राम्रोसँग जाऊ। उहाँ गिरिकोट पुगेपछि फोन गर। अनि उहाँ पुगेपछि फोन गर। गाडी पाए जाऊ, न गाडी नपाए हिँड्दै भोलि आएर गाडीमा आऊ।
अनि यति हो, ल बाई, फेरि भेटौँ ल। अनि अर्को कुरो चाहिँ हामीले जुत्ता सुत्ता लगाएन गाइज, किनकि मलाई पनि जुत्ता लाउन झ्याउ लगाइरहेको थियो। अनि सर हजुरले के भन्न चाहनुहुन्छ? सर गरेको छैन?
राति 12 बजेदेखि
होइन गाइज, यति कुरो भनेको मनको कुरो भन्छु, यहाँ नेट नचलेर खसम आलु नसुत्ने नेट चल्यो भने
चार्ज चाहिने भनेको के चार्ज?
ल उहाँ त बत्ती पनि आउँछ पो, कस्तो चार्ज गर्थ्यो पेलिदिने आज।
एमबी हालै मात्र
एमबी हाला हो, यस्तै यस्तै भन्छ नि कि। ठिकै छ गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ आफ्नो मन्दिरतर्फ। अब गाडी साडी पाइदियो भन्दा करिब करिब हामी चाहिँ लगातार 4 घन्टाको बाटो हिँड्नुपर्छ।
5 घन्टा।
हँ?
5 घन्टा।
5 घन्टा?
भाइले अन्त 4 घन्टा हिँड्छ के अरे?
5 घन्टाको बाटो हिँड्नुपर्छ। अब हेरौँ आयो, ठिकै छ। अब कतिको इन्जोयमेन्ट हुन्छ बाटोमा। अब त्यस्तै त्यस्तै हाम्रो तरिकाकै वुमेन
इन्टरटेनमेन्ट के हो के भन्नु
समथिङ समथिङ टिन पाइयो भने चाहिँ जाम्ला सँगै गफ गर्दै। सो गाइज एकछिन भेट्छु म।
गाडी चाहिने
सो गाइज हामी चाहिँ उहाँबाट यहाँ आइयो त नि के गर्नु, हामी आएको बाटो भन्नुभएको उहाँ जुन यो डाँडोभन्दा अर्को डाँडो छ नि, हो त्यो डाँडोबाट आएको।
सक्छ नि के
के हुन्न हुन त,
चप्पल जाने अरे कि
तर हल्का आधा उकालो नि आएन है भयो यस्तो भयो यहाँ।
ए यहाँ चप्पल जानुपर्छ है।
कता जान्छ भन्ने कुरो हो, एकचोटि हेरौँ न।
हो त्यहाँ बाटो
जान ढिलो भएको बेला हामी हिँड्दा हिँड्दै रात पर्छ कि जस्तो होला। अनि लुगा चाहिँ खोलेर हिँड्नु पऱ्यो कि, लास्टै गर्मी हो भने हामी साँच्चै भन्यो भने आधा बाटोको आधाको आधाको आधा पनि आइएन कि।
चार बाटो आधा बाटो
अझै माथि पुगेपछि देखाउँछु नि म हजुरहरूलाई कि। अहिले म हिँड्न भ्लग गरेर हिँड्नै सकेन। यत्तिको गाउँमा यत्तिको बाटो चाहिँ हिँड्नुपर्छ कि के हो, यत्तिको त थोरै होला नि होइन। हेर्नु कहाँबाट आएको हामी, वहाँबाट आएको हो। हजुर त्यो त थोरै आधा बाटो देखिएको थियो त, हामी यहाँ छौँ। बल्ल त्यो भन्थेँ नि मैले हजुरलाई एउटा डाँडो कट्न छ भन्ने, हो रे डाँडो के होइन, वहाँ तलबाट एउटा डाँडो देखिन्छ नि, ए लुगा खस्यो क्या, हो त्यो डाँडो देखिन्छ। बल्ल एउटा डाँडो कट्यौँ, यस्तो डाँडो कट्न अब दुईवटा आलु लेलो भिन्डी लेलो। गाइज यो चाहिँ के भन्दाखेरि सौरभ 11 कक्षा फेल भयो भने त्यो गर्छन् रे, म चाहिँ 12 कक्षा फेल भयो भने यो गर्छु भनेर हाम्रो प्र्याक्टिस जारी र चलिरह।
कहाँ
अब समयले कुनतिर लान्छ, नत्र त साँच्चै फेल भयो भने चाहिँ आलु
समय त्यो अनि के समयले कुन कुन परिस्थितिमा लान्छ त्यही अनुसार कदम चाल्ने हो।
त्यही अनुसार कदम चल्छ। अब साँच्चै यति आलु बेच्यो भने लास्टै सस्तो दिन्छु है, किन्ने होला। ल म एकछिन बेच्छु, ए एकछिन भेट्छु।
मैले 40 रुपियाँ किलो दिन्छु 40 रुपियाँ किलो दिन्छु मैले।
दिन्छ दिन्छ। सो फाइनल गाइज हामी चाहिँ अब मेन रोड आइसक्यौँ कि के भन्छ यसलाई, ए, ल पढ त।
म नाम पढ्छु। श्री भैरम दर्शनको लागि सम्पूर्ण सामान पाइनेछ।
ओ उहाँ मन्दिर छ नि, ए देख्नु हेर्नु, उहाँ मन्दिर छ नि एउटा होइन। त्यो मन्दिरको एकचोटि मैले भ्लग बनाएको थिएँ धेरै पहिला हो बनाएको, बनाउनु नि। अहिले चाहिँ यहाँ किन बस्यौँ भन्नु होला, झोला सोला राखेर यहाँ चाहिँ हामी खाजा खाने भनेर चाहिँ पेट पूजा गरौँ, यसो चाउमिन साउमिन खाऊँ भनेर चाहिँ बसेको छौँ। अब हेरौँ, अब अङ्कल बुवाले चाहिँ बनाइदिनु हुनुहुन्छ। स्कुटी
यो स्कुटी म त हुन यो
स्कुटी।
भनेको गाइज होइन, अब हामी आधाको आधा बाटो आयौँ होइन, अझै सिङ्गो बाटो हिँड्न छ अझै हामी होइन। अब यो डाँडो काटेर, जुन यो डाँडो छ यो डाँडो काटेर अर्को डाँडो काटेर अनि फेरि तल झर्न। तिमी अहिले आएन होइन, यहाँ आएको थियो होइन?
म त भैँसीमा पुगेको
भैँसीमा पुगेको थियो है, एकचोटि भैँसी लिँदा होला।
भैँसी लिँदा के लिँदा म धेरैचोटि अनगिन्ती गएको छु।
किन गएको त अनि गाइज यो भन्नेहरू के होइन। ठिकै छ गाइज, हामी उहाँ तल पुगेर, त्यो तल पुगेर होइन, यहाँबाट जति तल पुगिन्छ नि त्योभन्दा अझै एउटा डबल बाटो छ, त्यति तल पुग्नु
बरु यहाँबाट डाइरेक्ट छिर्दिउँ न त, के भयो त नि आनन्द?
भने जस्तो सजिलो छ कि यहाँ वनबाट?
वनको बाटो त सिधै जान्छ नि।
कसरी घुमाउरो छ कि यस्तो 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 त्यस्तो छ। सो गाइज होइन, अब खाजासाजा खाएर चाउमिन अर्डर गरेको छौँ। अनि यो उकालो गएर अर्को उकालो गएर बल्ल हामी तल झर्नु छ कि।
छ छ।
हेरौँ अब, केही नि हुन्न हुन्न। ल, अहिले कति कति बज्यो होला अनुमान हेर।
4 बजेर 16 मिनट।
ल हामी चाहिँ ट्याक्कै हिँडेको थियौँ, कति बज्यो? ट्याक्कै 2:30 बजे, 3 बजीतिर, 3 बजी हिँडेको थियौँ है, 3 बजी हिँडेको थियौँ। 1 घन्टा 1.5 घन्टा चाहिँ, 1.5 घन्टा टाइममा चाहिँ यहाँसम्म आइपुग्यौँ। अझै आधा के अरे 2 घन्टा लाग्छ फिक्स हो है। अहिले एकछिनमा भेट्छु। ए यो हामीले किनेर खानु लाग्यो हामी कसम त्यसले डुल्नुभन्दा नि यो के भन्छ भाइ, खाना भनेर हिँडे जस्तो भयो।
खाना
यो फोर त हल्का पिरो भयो कि ढुङ्ग्री खाएको। ल फेरि गर त।
यस्तो हुन्छ कि कस्तो।
ल ल भयो भयो, बाक्लो बाक्लो खानुपर्छ, राति पिरो पर्छ। मम्मीले हेर्नु होला के के खाएको भन्नु होला मम्मीले हेरेर भन्नु भन्नु मम्मी।
भन्नु पऱ्यो छोराले यस्तो प्रगति गरे हो कि त।
मिठो रहेछ। चस अब हामी पिउँछौँ। ओके एकचोटि चाख ल चस। खाएर सक्ने कि गाइज हेर्नु त, एउटा खान रेडी भइसक्यो। ल यो खान्छौँ अनि भेट्छौँ हामी, किनकि यो म यत्रो खान सक्दिनँ अब।
म त ढुक्क खान्छु।
खान्छौ? ल ल। सो गाइज घामको झिल्को सहित होइन, अब हामी चाहिँ आधा बाटो बल्ल होइन, ऊ वहाँ पुगेपछि त्यो निलो घर देखियो नि जुन हो, वहाँ पुगेपछि बल्ल हो आधा बाटो पुग्ने। होइन पुगेपछि अनि अब हामी चाहिँ त्यहाँबाट तल झर्नुपर्छ, पुरै पुरै तल झर्नुपर्छ। हामी कहाँ कहाँ गइन्छ कसो गरिन्छ सबै कुरो देखाउँला हजुरहरूलाई होइन, त्यसपछि भेटौँला है त। ओके तलतिर पुग्नुपर्छ। ल जाउँ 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 ल है त गाइस। ओके उहाँ देखाउन भने त्यो फर्किँदाखेरि देखाउँला है त्यो। हेलो एभ्रिवान, के छ सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु, तर बाटै हरायो भने यो बाटो चाहिँ कसले खन्यो? मैले
डोजरले गर्ने गरी कसैले होइन, डोजरले अलि गर्ने हो।
कहाँ यता जाने हो कि यता जाने हो कि यता जाने हो कि यता जाने हो?
रुक, बाटो कता कता भन त।
यता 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 यता
तिनवटा बाटो छ। एउटा दुईवटा तिनवटा बाटो नि त।
पख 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 अक्कर बक्कर बम्बे भो 80 90 पुरे सो सौ में लगा धाका चोर निकाल के भागा गा। यता जाने।
त्यता होइन त्यता होइन, सुन रुक भनेको त जस्तै अक्कड बक्कड बम्बे बोल 80 90 पुरे सो सौ में लगा धाका चोर निकाल के
गा यतै भएर।
गा। साह्रै
गाइस जेसुकै होस् हामी चाहिँ यो बाटो हिँड्ने।
हरायो भने अर्को घर पास पास
होइन होइन,
खुट्टाले जवाफ दिएको ए भाइ यार कति हिँड्छ नि भनेर।
यो सिचुएसनमा एउटा मात्रै डिसिजन लिन सकिन्छ, खेत खेतै हाम फाल्ने जाने।
होइन गुगल म्याप छ त, गुगल म्यापबाट हेऱ्यो हुन्छ।
होइन गुगल म्यापबाट पनि पाइन्न कि।
किन गाउँ चिने होइन क्या गुगल?
गुगलले यो गाउँ चिनेकै छैन गाइस, त्यसैले।
ए गुगलले गाउँ चिनेर आइन्छ भने त।
ए जेसुकै होस् यही बाटो जाऊँ के रे?
बाटबाटै।
अँ यही बाटोबाट होइन, सोध्न पनि फेरि मान्छे चिन्नु पऱ्यो नि।
घर छ कि त्यहाँ अगाडि?
के भनौँ त नि?
ए चिनेछु।
त्यो आमालाई के भनेर चिनाम त नि भन्ने कुरो हो।
हेलो
आमालाई त चिन्नुहुन्थ्यो होला सबैजनाले। हजुर।
मुतेको पानी हो यो।
पानी हो। यही बाटो हो, ल म फिक्स छु।
बाटो बन्द रहेछ दिनेश त्यहाँ।
होइन होइन, छ बाटो हो, फिक्स हो। पहिला गाई यो बाटो जानुपर्छ अनि पाइन्छ पाइन्छ। हेर उको न म छु त।
बाबु तिमी उल्टो बाटो भनिदिने क्या हामीलाई।
अँ हुँदैन, हामी उल्टो बाटो अझै होइन।
खुट्टा दुख्यो।
मेरो यहाँ मोबाइल समाउँदा समाउँदा हात दुख्यो।
यो हो के बाटो हो कि म ल्याउँछु कि यो बाटो हो कि यहाँ गाइस, यो बाटो कहाँ खोइ त्यत्रो माथि भएको सुन्तला कसरी टिप्ने रहेछ फेरि।
बुट्टा त माथि नै हुन्छ नि त।
गाइस, यही त हो नि। त्यो त हो, त्यो त हो है गाइस। अब हेरौँ हामी चाहिँ कहाँ पुगिन्छ होइन, यो बाटो उहाँ पुग्यो भने एकछिन भेट्छु त म हजुरहरूमा। यो बाटो हो कि यो बाटो हो? यो बाटो कुन बाटो आइयो र? तल्लो बाटो हो कि माथिल्लो?
हामी बारीको बाटो।
कुन बाटो?
बारीको बाटो।
तल्लो कि माथि?
के हो?
कुन बाटो आयो कि? भर्खरै यो बाटो आयो कि यो बाटो? म त्यही कन्फ्युज भएँ।
यो।
फिक्स हो नि? ल।
हो, यही बाटो, यही बाटो, यही।
कुन?
यही।
यो फिक्स हो नि?
माथि झरेको हामी।
त्यसो भए मेरो प्लान त राम्रो छैन। तँ इधर से जा, मैं इधर से जा।
भयो यार।
त्यहाँ दुईजना मरे मरेर जाउँ यही बाटो।
आज बासे बारी।
गाइस, कसले आयो? थाहा पाएँ, यहाँ कोही मान्छे बस्दो रहेछ। ल ठिकै छ। सो गाइस, हामी हराइन्छ भन्ने हामीलाई आश पनि थिएन, तर कता चुकियो।
आश थियो मलाई, आश थियो।
तर आश थियो? मसँग भएपछि तिमी डराएको?
होइन, भन्न खोजेको। हामी एकचोटि एकचोटि हराइन्छ नि आश त थियो।
होइन, हराउन त लाग्थ्यो, हराइयो एकचोटि।
हराएको होइन कि हामी बाटो भुलेको हो कि?
हामी बाटो बाटो भुलेको गाइस।
हराउनलाई।
होइन, कता कता हो? तल हो भन्नु त भन्नु हो।
अरे साप।
कता हो गाइस? थाहै छैन, हेर्न बाटो कस्तो हो। यस्तो बाटो हिँड्नु पऱ्यो यहाँ। मम्मी के हिँड्यो? हँ? ओके, लाइटबाट हिँडौँ। गाइस, के हो यहाँ? बाटो हो। एकछिन भेट्छु त। फाइनल गाइज, हामी चाहिँ आइपुग्यौँ होइन। तर यस्तो हरिगत यहाँ आइपुग्छौँ भन्ने थाहा थिएन कि। आमालाई तर्साइदिनु पर्छ क्या हो। ओए, आमालाई थाहै छैन होला हामी आमा लगाएको भने। आमा।
हजुर।
ए।
चाँडै हो कि?
ल, चाँडै अरे आमाले टोकेर।
ल, खुसी रह, खुसी रह।
सन्चै हुनुहुन्छ?
ठिक छु अब। ए, मम्मीको नम्बर फेरि मसँग नै।
हामी हराइएन त नि आमा?
हराएको बाटो बिर्सिएको।
बाटो बिर्सेर।
बाटो बिर्सिएर अन्त?
उताबाट आएको हामी त।
माथि बल्ल।
यताको बाटो बिर्सेर उताबाट आइयो कि।
एकमातिर।
राम्रै त्यहाँसँग राम्रै बाटो आयौँ के अरे, त्यहाँ पुरै वन फाँडे रहेछ। सर्टकट बाटो लिने भनेको बाटो बाटो नआइकन वनको बाटो आइयो। झरियो के अरे, सिधै झरियो के अरे, अर्कै रोड पो पुगेछ।
बर्बाद भएर म त।
गाइस, हामी चाहिँ अब भर्खरै आइयो है। यता यस्तो है, अँधेरो भएर केही देखिन्न। आज त भोलि नै देखाउँला अब। यत्रो अँधेरोमा आइयो। अनि यति यहाँ खानु आमाले। अनि आमा बोल्नै पाइएन क्या राम्रो।
मम्मी हो?
हजुर?
मम्मी।
होइन आमा, भ्लग गरेको।
हो?
म त मम्मी हो भन्न रहेछ। यी के यहाँ भिडियो गराएको के?
ए, भिडियो।
म त मम्मी हो भन्न। ओए, काली, हाम्रो काली यहाँको मेन पाहुना आइज ल, ल, ल।
मुदालाई अघि त्यहाँ।
ए, अर्को नि हो आमा?
अर्को नि आयो।
नायक 2.0।
यी भित्रबाट निक्लियो त।
हो, निस्कोस्।
लो, लो, लो। के हो गाइस, तिम्रो आमाले यति खाना खान पायो?
म त भोक लाग्थ्यो।
भोक लाग्थ्यो?
भोक र त नि।
फ्रुटी खाइन कि गाइज, त्यो खाइन कि गाइज,
चाउमिन।
चाउमिन खाइन कि गाइज, धुम्री खाइन कि गाइज, त्यत्रो 200को ऊ खाइन कि गाइज, बाटोमा त्यो खुवाइन कि गाइज, अझै पनि भोक लाखा। ल, भोक लागे खाऊ।
खाने त हो नि।
ल खाऊ, आमाले ल्याइदिनु भयो। सक्छौ? त्यति खान सक्छौ?
मैले
सक्छौ?
सक्छु।
उसले त जे पनि सक्छु क्या आमा?
थप्छिन्, थप्छिन्, एकदम लाइक।
थप्न थप्दिने।
थप, थप।
थप्ने हो नि लाइक।
थप्ने भने लाइक।
अब खाइहाल्ने छिटो।
खाने? ल। ल, खामै त आमा। सो गाइज, अब चाहिँ हामी खाने। खाइसि चाहिँ अब खानुभन्दा पहिला अब यस्तै भयो। सो गाइज, म बिदा हुनभन्दा पहिला आमाले चाहिँ एउटा मिठो कुरो भन्नु, के भन्नु अरे आमा?
ओ, उता जाने, पहाडतिर जाने, त्यहाँबाट टिकटक बनाउने, अनि सबै देख्ने, अनि ती बारीहरू, त्यस्ता बाँझा बारीहरू, अनि गर्न नसकेका बारीहरू, यता यी सर्लक्क यो गाउँतिरको सबै हेर्ने, अनि टिकटक बनाउने।
ए, ल। हामी कति बजी जाने अरे भोलि? होइन, तिमीले तिम्रो अनुमानमा के?
म थाहा।
कतिखेर जाने भन्थ्यौ अरे?
4 बजे।
कतिको? ए, बिहानको होइन? बिहानको 4 बजी जाने आमा। आमाले त बेलुकाको 4 बजी पुऱ्याइदिनु भयो।
बेलुकीको 12 बजी।
यहाँ आमाले आफूले, ओ, यत्रो धेरै अचार आमा।
कति मिठो हो।
होइन, मिठो त धेरै मिठो रहेछ नि। यो के को अचार? के को अचार हो भन्नु होला? अमराको है?
अँ, अमराको अचार। हाम्रो गाउँमा अमरो पाइन्छ नि त, घरै छ बुटो त्यहाँ।
तर अमरा त्यत्तिकै पाकेको त मिठो हुन्छ है आमा?
पाकेको पनि मिठो हुन्छ बाबु, अनि अँ, अचार।
तर अचार झन् मिठो हुँदो रहेछ नि। ऊ भेली, ए, के अरे, ऊ हालेर बनाउनु भेली है?
भेली। अँ।
मैले कस्तै थाहा पाउनु सक्ने। थाहा के मलाई सबै कुरो। अमरा अचार is very, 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 very राम्रो, राम्रो। हजुरले नि खाने अब। सँगै बसेर खाऊँ।
अँ, मैले नि।
ल। बाई। अहिले भेट्ने अब। अब नभेट्ने है। कस्तो अमराको अचार?
दामी।
Very, very like in.
Very, very like. I like it.
ठिकै छ गाइज, म नि खान्छु, मलाई नि लास्ट भोक लाग्यो ल। खानाभन्दा पहिला अब यस्तै भयो, अब हल्का उज्यालोमा आयो भए देखाउँथेँ के अरे, यहाँको मोडल कस्तो छ घर सबै देखाउँथेँ। तर यो चाहिँ भोलिको भ्लगमा देख्नुहुनेछ हजुरहरूले, होइन? यहाँको चाहिँ खतरा डिजाइनिङ घरहरू छ कि, मतलब हल्का ढुङ्गाले बनेको घर के, मतलब हुन्छ नि त्यो, अब ढुङ्गाले त बन्छ नि बाबु घर भन्नु होला, तर त्यस्तो खालको होइन कि, त्यो जुन हुन्छ नि, ऊ पनि ढुङ्गाले बनेको छ यहाँ चाहिँ। छानो पनि ढुङ्गाले बनेको छ, त्यही देखाउँछु। अनि अरू के के छ यहाँ सबै कुरा देखाउने नै छु। अनि भोलि नै भेटौँ न। आजको लागि चाहिँ यति नै भन्दै bye bye everyone, don't forget like, comment, share, subscribe and love you all. धेरै धेरै माया देखाइदिनु है त।